तथ्यले आफै बोलिरहेको छ कि हाम्रो पुँजीगत खर्चको अवस्था कमजोर छ। यसको प्रभाव अहिलेको नेपालको सङ्कटसँग पनि यो जोडिएको छ। हामीले छलफल गर्नुपर्छ। पोलिटिक्सलाई मैले पोलिटिकल कुरामा मात्रै दलहरूका कुरा गरिरहेको छैन कि अहिले उठिरहेका अथवा भइरहेको राजनीतिले यसको सोल्युसन कसरी खोज्छ या सोल्युसन कसरी दिन्छ, यो कुरा सहित हामीले छलफल गऱ्यौँ भने मलाई लाग्छ यो चाहिँ कार्यक्रम सफल हुनेछ। सङ्घ संस्थाहरू पनि वर्ल्ड ब्याङ्क, एडीबी लगायतका, आइएमएफ लगायतका संस्थाहरू या नेपाललाई सहयोग गर्ने दाताको रूपमा रहेका विभिन्न एजेन्सिजहरू पनि यो विषयमा कुराकानीहरू गरिरहेका छन्। स्थिति के छ भनेर हेर्दाखेरिमा आज पनि अब यसभित्रको एउटा एस्पेक्ट पुँजीगत खर्च भन्ने छ, त्यसमा त हामी डिटेलमा पछि छलफलै गर्नेछौँ। अघि प्रसङ्गमा ब्याकग्राउन्डमा पुँजीगत खर्चको पिक्चर चाहिँ राम्रो छैन विगतदेखि नै, र पछिल्लो समय तोकिएको पुँजीगत खर्चको झन्डै आधा आधी खर्च हुने स्थिति छ, आधाभन्दा केही मात्रै माथि। त्यसैले चाहिँ एउटा तस्बिर आफै बोल्छ भने जस्तो तथ्यले आफै बोलिरहेको छ कि हाम्रो पुँजीगत खर्चको अवस्था कमजोर छ। यसको प्रभाव अहिलेको नेपालको सङ्कटसँग पनि यो जोडिएको छ। हामीले छलफल गर्नुपर्छ। पोलिटिक्सलाई मैले पोलिटिकल कुरामा मात्रै दलहरूका कुरा गरिरहेको छैन कि अहिले उठिरहेका अथवा भइरहेको राजनीतिले यसको सोल्युसन कसरी खोज्छ या सोल्युसन कसरी दिन्छ, यो कुरा सहित हामीले छलफल गऱ्यौँ भने मलाई लाग्छ यो चाहिँ कार्यक्रम सफल हुनेछ र यसले राम्रो निष्कर्ष, राम्रो नतिजा पनि दिनेछ। अहिले प्रारम्भमा यति टिप्पणी गरेर म आफ्नो यहाँ आसन ग्रहण गर्छु। धन्यवाद।